ओके, अब जेनरली हाम्रो यहाँनिर आजको टपिक के रहेको छ भन्दा ट्रान्सफर्मेसन भन्ने टपिक रहेको छ। कसैले मलाई यो ट्रान्सफर्मेसनको मिनिङ के हुन्छ त्यो भनिदिनुहोस् त। ट्रान्सफर्मेसन भनेको के हो? ट्रान्सफर्म हुनु भनेको के हो? ट्रान्सफर्मर त तपाईँहरूले पढ्नुभयो होला, ट्रान्सफर्मर भन्ने फिल्म पनि हेर्नुभयो होला, यो चाहिँ के छ त?
एउटा ठाउँबाट अर्को ठाउँमा जाने अथवा चेन्ज हुनु।
ट्रान्सफर्मेसन भनेको चाहिँ कस्तो भयो भने पोजिसनमा चेन्ज आउनु, होइन? एक तरिकाले हामीले बुझ्दा ट्रान्सफर्मेसनलाई के बुझिन्छ त? पोजिसनमा के गर्नु त? चेन्ज आउनु। यसलाई नै हामी के भनेर भन्छौँ? ट्रान्सफर्मेसन भनेर भन्छौँ। ठिक छ। अब म्याथमेटिकल्ली यसको स्टडी गर्दाखेरि हामीले यो ट्रान्सफर्मेसनलाई खासमा यतापट्टि पढ्दाखेरि जियोमेट्रिक ट्रान्सफर्मेसन भनेर पढ्नुपर्ने हो, बट हामीले ट्रान्सफर्मेसन बुझ्दाखेरि जेनरली जियोमेट्रिक भनेर मात्रै पढिरहेको हुन्छौँ। तर ट्रान्सफर्मेसन यही जियोमेट्रिक टाइपको मात्रै हुन्छ भन्ने छैन, अरू विभिन्न प्रकारका ट्रान्सफर्मेसनहरू पनि हामी गर्छौँ। तर मिनिङफुल्ली कुरा बुझ्दाखेरि म्याथमेटिक्समा हामीले एउटा कुरा भिजुअलाइज गर्न सक्ने भनेको जियोमेट्री हो, किनभने जियोमेट्री देखिन्छ नि त। तर अल्जेब्रा होइन, अब यो सिक्वेन्स सिरिजहरू है, त्यसै गरी क्वाड्रेटिक इक्वेसनहरू होइन, अथवा तपाईँहरूको स्ट्याट पनि अलिअलि भिजुअलाइज हुन सक्छ। तर जियोमेट्रीको टपिकहरू ट्याक्र्याक्कै देखिन्छ क्या, यो र यो यस्तो हुन्छ, यो यस्तो भएर यो यस्तो हुन्छ, इक्वल हुनुपर्छ अथवा इक्वल हुनु हुँदैन, इक्वल एरिया हुन्छ हुँदैन, भोल्युम इक्वल हुन्छ हुँदैन, त्यो सबै कुराहरू देखिन्छ नि त है। त्यही भएर जेनरली यहाँ जियोमेट्रिक ट्रान्सफर्मेसनको हामी कुराहरू गर्छौँ है त। र यहाँनिर एउटा टर्मिनोलोजी आउँछ, इनभेरिएन्ट भन्ने टर्मिनोलोजी आउँछ। हुन त म्याथमेटिक्समा इनभेरिएन्टको अर्थ धेरै नै डिप छ, ठिक छ। जेनरली इनभेरिएन्ट भनेको चाहिँ कस्तो हो भन्दाखेरि कुनै पनि अपरेसन गर्दा अथवा ट्रान्सफर्मेसन गर्दा यदि कुनै अब्जेक्टमा केही पनि चेन्ज आएन भने त्यसलाई चाहिँ के भनिन्छ त? इनभेरिएन्स भनेर भनिन्छ। इनभेरिएन्स भनेको चेन्ज नहुनु, ठिक छ। इनभेरिएन्स भनेको के हो त? चेन्ज नहुनुलाई चाहिँ इनभेरिएन्स भनेर भनिन्छ, ठिक छ। त्यो अब्जेक्टमा चेन्ज नआउनुलाई इनभेरिएन्स भनेर जेनरली बुझिन्छ। अब मेन यति नै कुरा हो। जेनरली ट्रान्सफर्मेसनमा कसले काम गरो भन्ने कुराहरू त अब धेरै अगाडिदेखिको ट्रान्सफर्मेसनमा काम भइरहेको हो है त। कसले इन्ट्रोडक्सन गरो के हो भन्ने कुराहरू त खासै एक्ज्याक्टली त्यस्तो छैन, बट केही म्याथमेटिसियनहरूले यो सम्बन्धी कामहरू गरेको छन्। त्यसको बारेमा त खासै हामीले स्टडी गरिराख्नु पर्ने जरुरी पनि छैन है, त्यसको बारेमा हामीले खासै बुझ्नु जरुरी पनि छैन। जस्ट के हो त भन्दाखेरि ट्रान्सफर्मेसन भनेको के हो त? एक प्रकारको अपरेसन हो। यसरी बुझौँ, जियोमेट्रीमा अथवा अल्जेब्रामा हामीले अपरेसनहरू पढ्छौँ नि, अल्जेब्रा जुन अल्जेब्राको टपिक छ, अल्जेब्राको टपिकमा हामी अपरेसनहरू पढ्छौँ, जस्तै एडिसन गर्ने, सब्ट्र्याक्सन गर्ने, मल्टिप्लिकेसन गर्ने, डिभिजन गर्ने, स्क्वायर रुट लिने, क्युब रुट लिने, स्क्वायर गर्ने, क्युब गर्ने, यस्तो अपरेसनहरू हामी पढिरहेको हुन्छौँ है। यो चाहिँ हामीले भिजुअलाइज हुने भन्दा पनि हामीले जेनरली जहिले नै पढ्दै आइरहेको छौँ, त्यही भएर यो कुराहरू हामीलाई थाहा छ। जस्तै जब तपाईँहरूले सेटहरू पढ्नुहुन्छ, सेटहरूमा पनि तपाईँहरूले अपरेसनहरू पढ्नुहुन्छ, जस्तै युनियन एउटा अपरेसन भयो, इन्टरसेक्सन एउटा अपरेसन भयो, डिफरेन्स एउटा अपरेसन भयो, कम्प्लिमेन्ट लिनु पनि एउटा अपरेसन हो। पछि गएर तपाईँहरूले यो सिमेट्रिक डिफरेन्स भनेर पढ्नुहुन्छ। यो सेटहरूमा गरिने अपरेसनहरू हो है। विभिन्न यिनीहरू सबै के हुन् त? एब्स्ट्र्याक्ट अब्जेक्ट्सहरू हुन्। एब्स्ट्र्याक्ट भनेको जुन रियल वर्ल्डमा त्यसरी देखिँदैन, डिरेक्टली अब्जर्भेबल छैन, तर इन्डिरेक्टली के छ त? रिलेटेड कुराहरू छन् है। हो, अब डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट म्याथमेटिकल अब्जेक्ट्सहरूलाई डिफ्रेन्ट वेमा डिफाइन गरिन्छ। त्यही अनुसार अल्जेब्रामा यसरी प्लस माइनस डिफाइन गरियो, सेटमा यो भयो। त्यसै गरी जियोमेट्रीको कुराहरू गर्दाखेरि जियोमेट्रीमा ट्रान्सफर्मेसनहरू पनि के हो त? अपरेसन्सहरू हो। ओके, अब यहाँनिर एउटा तपाईँहरूलाई डिफिनेसन चाहिन्छ, त्यो के हो त? अपरेसन्स भनेको चाहिँ के हो त? अपरेसन गर्नु भनेको के हो भन्दा अपरेसनलाई एकदम सिम्पल भाषामा बुझ्दाखेरि केही इनपुट लिएर केही आउटपुट निकाल्नु। जस्तै तपाईँहरूले फङ्सन्सहरूमा पढे जस्तै एनी इनपुट लिएर, कुनै इनपुट लिएर तपाईँहरूले त्यसको एउटा सर्टेन आउटपुट निकाल्नुहुन्छ भने त्यो के हो त भन्दाखेरि अपरेसन गरेको हो। जस्तै सेटमा पनि जब कुनै दुईवटा सेटको युनियन गर्नुहुन्छ त्यो इनपुटहरू भनेको इनपुट सेटहरू भयो, अपरेसन्स भनेको त्यो काम गरिने भयो र त्यसले एउटा सर्टेन आउटपुट दिन्छ। त्यसै गरी जब जियोमेट्रीमा हामी ट्रान्सफर्मेसनको कुरा गर्छौँ, ट्रान्सफर्मेसन भनेको चाहिँ के हो त? ट्रान्सफर्मेसन भनेको जियोमेट्रीका अपरेसनहरू भनेर बुझ्न सकिन्छ। जियोमेट्रीमा युज हुने अपरेसन्सहरूलाई के भनिन्छ त? ट्रान्सफर्मेसन भनेर बुझ्न सकिन्छ। ओके, अझै डिपली बुझ्दाखेरि यसरी तपाईँहरूले बुझ्न सक्नुहुन्छ। सुरुमा हामीले के भन्यौँ? पोजिसनमा चेन्ज आउनु भनेर भन्यौँ। अझै डिपली बुझ्दाखेरि जियोमेट्रीमा युज हुने अपरेसन्सहरू भनेर भन्न सकिन्छ। यहाँनिर जति ट्रान्सफर्मेसन्सहरू हामी पढ्न गइरहेछौँ, they are not the only transformations है, अरू पनि हुन्छ, तर हामीले जुन जेनरल नलेज छ त्यसको बारेमा कुरा गर्छौँ। र ट्रान्सफर्मेसन्समा तपाईँहरूले के कुरा ख्याल गर्नु बुझ्नु पर्यो भने यसलाई बुझेर अगाडि बढ्नु, रटेर भन्दा पनि बुझेर अगाडि बढ्ने है त। जेनरल्ली ट्रान्सफर्मेसन्सहरूमा हामीले चारवटा प्रकारका ट्रान्सफर्मेसन्सहरूलाई स्टडी गर्छौँ। के के हुन्छ ती चार प्रकारका ट्रान्सफर्मेसन भन्दाखेरि एउटा छ रिफ्लेक्सन, दोस्रोमा आउँछ तपाईँहरूको रोटेसन, रिफ्लेक्सन आउँछ, रोटेसन आउँछ, त्यसपछि आउँछ ट्रान्सलेसन, र चौथोमा आउँछ तपाईँहरूको इन्लार्जमेन्ट भनेर आउँछ। अब जहिले इन्लार्जमेन्ट हुनुपर्छ भन्ने पनि छैन है। यहाँनिर इन्लार्जमेन्ट, यसलाई चाहिँ खासमा स्केलिङ भन्नुपर्ने हो, तर यहाँनिर हामीले इन्लार्जमेन्ट अपरेसन मात्रै के गरिरहेछौँ, स्टडी गरिरहेका छौँ। अब हामी जाउँ फर्स्ट एन्ड फरमोस्ट हाम्रो कुरा के छ त, रिफ्लेक्सनको कुरा छ। रिफ्लेक्सनको कुरा छ। अब एउटा सिम्पल क्वेसनबाट म अगाडि बढ्न चाहन्छु। तपाईँहरूले प्लेन मिररहरूको बारेमा साइन्समा पढ्नु भएको छ? प्लेन मिररहरूको बारेमा पढ्या हो?
Yes sir.
Plain मिररको बारेमा पढ्या हो। प्लेन मिररमा अब्जेक्ट मानौ मैले यहाँनिर अब्जेक्ट राखेँ, यो अब्जेक्टको यहाँ मिररसम्मको डिस्टेन्स डी छ अरे। अब मानौ यहाँनिर यो अब्जेक्टको इमेज यहाँनिर आउने भयो। अब यो अब्जेक्टको इमेज, सरी, यो अब्जेक्टको इमेज यहाँ, यो यसलाई अब्जेक्ट मानौ, यसलाई इमेज मानौ, ठिक छ, अब्जेक्ट र इमेज। यो अब्जेक्टको इमेज, यो अब्जेक्टको मिररसम्मको डिस्टेन्स डी हो भने इमेजको मिररसम्मको डिस्टेन्स कति हुन्छ? अब्जेक्टको मिररसम्मको डिस्टेन्स डी हुन्छ भने इमेजको कति हुन्छ?
डी नै हुन्छ सर।
डी नै हुन्छ। किन?
किनभने दुवैको डिस्टेन्स सेम छ।
सेम हुन्छ, सेम छ होइन, सेम हुन्छ। अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्स बराबर हुन्छ। ओके, अब यो क्वेसन तपाईहरुले खोज्नुपर्छ। तपाईहरुले सुन्नुभयो नि, तपाईहरु मध्ये को कसलाई साइन्स एकदम धेरै मनपर्छ?
मलाई।
मलाई मनपर्छ। जसले मलाई भन्यो उसले खोज्ने। किन चाहिँ अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्स बराबर हुन्छ त? एउटा हिन्ट म दिन्छु, यहाँनिर तपाईहरुले यसको बारेमा सर्च गर्न सक्नुहुन्छ, प्रिन्सिपल अफ लिस्ट एक्सन। पछि आफ्टर एससीको पढ्दाखेरि जब म लाइट पढाउँछु यो प्रिन्सिपल अफ लिस्ट एक्सन पनि म बुझाउँछु, तर अहिले परेन। साइन्समा त म बुझाउँदिनँ किनभने यो कुराहरू हुन त जियोमेट्रिक कुराहरू हो, तपाईँहरूले यसो हेर्नु भने बुझ्नुहुन्छ। प्रिन्सिपल अफ लिस्ट एक्सन भनेर भन्छ। लाइटले जहिले पनि यस्तो बाटो मात्रै हिँड्छ जुनमा चाहिँ उसलाई मिनिमम डिस्टेन्स ट्राभल गर्नु परोस्, यसलाई प्रिन्सिपल अफ लिस्ट एक्सन भनिन्छ। बट यो कुराको हामीलाई कन्सर्न भएन। हामीलाई के थाहा भयो त? अब्जेक्टको डिस्टेन्स यो जुन मिरर छ यो मिररसम्म अब्जेक्टको डिस्टेन्स र इमेजको डिस्टेन्स बराबर हुन्छ। अब यो अब्जेक्ट जता भए पनि लागू हुन्छ क्या। मानौ यो अब्जेक्ट यहाँनिर छ भने यो अब्जेक्टको डिस्टेन्स ई हो भने यहाँनिर आउने जुन इमेज हुन्छ यो इमेजको डिस्टेन्स पनि कति हुन जान्छ त? यतापट्टि आउने जुन इमेज हुन्छ यो इमेजको डिस्टेन्स पनि ई नै हुन जान्छ जता राखे पनि है। यो मेन यसको कन्सेप्ट हो।
मेन कन्सेप्ट भनेको के हुन्छ त? मेन कन्सेप्ट भनेको object and image are at equal distance, are at equal distance from the line of reflection, from the line of reflection. जुन लाइनले रिफ्लेक्ट गरिरहेको छ त्यहाँबाट चाहिँ जुनलाई हामी रिफ्लेक्ट गराइरहेको छौँ र त्यो रिफ्लेक्सन जुन आउँछ त्यो के हुनुपर्छ, बराबर डिस्टेन्समा हुनुपर्छ भन्ने कुरा हो। र यो काम हामी चाहिँ कोअर्डिनेट सिस्टम अनुसार काम गर्छौँ। हामीले चाहिँ कोअर्डिनेट अनुसार काम गऱ्यौँ भने के हुन्छ भने यसको कुनै रुलहरू नियमहरू बनाउन सकिन्छ, त्यो नियम अनुसार काम गर्न सजिलो हुन्छ। अब रिफ्लेक्सनमा फर्स्ट एन्ड फरमोस्ट सबैभन्दा सजिलो कुराबाट हामी अगाडि बढ्छौँ। त्यो के हो भन्दा reflection about x axis, reflection in x axis. X एक्सिसमा reflection हुँदाखेरि के हुन्छ भनेर र यसको फर्मुलाहरूलाई पनि बुझ्दै जान्छौँ। म सबै कुरा त लेख्दिनँ यहाँनिर, भन्न खोजेको त्यो ल्याङ्ग्वेजहरू म लेख्दिनँ, ल्याङ्ग्वेजहरू तपाईँहरूलाई आफैलाई इच्छा लाग्छ भने मजाले लेख्दा हुन्छ। म मेन कन्सेप्टहरू बुझाउँछु। मानौ यो वाइ एक्सिस छ, यो एक्स एक्सिस छ। एउटा कुनै पोइन्ट मैले यहाँनिर राखिदिएँ, यो पोइन्टलाई मानौ पिएक्सवाई, यो हाम्रो अब्जेक्ट जस्तो भयो। अब हामीले यो एक्स एक्सिसको इन टर्म्समा के गर्नुपर्नेछ, यसलाई रिफ्लेक्ट गराउनु पर्नेछ। भनेपछि मैले के गर्छु त, रिफ्लेक्ट गराउनको लागि सर्वप्रथम मैले यो एक्स एक्सिसमा सिधा एउटा पर्पेन्डिकुलर लाइन तान्नुपर्ने हुन्छ। के गर्नुपर्ने हुन्छ, एउटा पर्पेन्डिकुलर लाइन मैले यसरी ताने, ठिक छ, पर्पेन्डिकुलर लाइन ताने। अब यो एक्स एक्सिस अनुसार रिफ्लेक्सन हुने भयो। यहाँनिर अर्को कुरा के छ भन्दाखेरि यसरी त मैले ताने, यहाँनिर अब एक्स एक्सिसको इन टर्म्समा रिफ्लेक्ट हुँदाखेरि तपाईँहरूको अब्जेक्ट यतातिर आउँछ, कतै कति आउँछ त भन्दाखेरि यहाँनिर जति आएको छ त्यति नै डिस्टेन्स यता तलतिर आउँछ, त्यति नै डिस्टेन्स यता तलतिर आउँछ। ओके, भनेपछि यहाँनिर यो डिस्टेन्स जति आएको छ यो डिस्टेन्स पनि त्यति नै आउनु पर्यो। अब मलाई भन्नुहोस्, मानौ यो रिफ्लेक्ट भएको एक्स एक्सिसमा रिफ्लेक्ट हुँदा यहाँनिर आयो, अब कति आउँछ होला त? प्रथम त यो कोअर्डिनेट कति हुन्छ? यो कोअर्डिनेट तपाईँहरूको एक्स जिरो हुन्छ हो, अथवा यसलाई अर्को कलरले गरिदिनु। यो कोअर्डिनेट जुन छ तपाईँहरूको एक्स जिरो हुन जान्छ। अब हेर्नुहोस्, यहाँनिर एक्स कोअर्डिनेटमा केही चेन्ज आउँछ? एक्स कोअर्डिनेटमा केही चेन्ज आउँदैन, तर why coordinate के हुन जान्छ? माइनस why हुन जान्छ। किन? यो तपाईँहरूको फोर्थ क्वाड्रेन्टमा छ नि त, केही पनि चेन्ज आएन, यति भ्यालु आउन गयो। ठिक छ कुरा? यो कुरा बुझियो?
बुझियो सर।
ओके। अब यदि तपाईँहरूलाई देखाउन मन छ कि होइन यसको यति नै आउनुपर्छ भने कसरी देखाउन सकिन्छ त सर भनेर तपाईँहरूलाई एन्सर पनि त चाहिने हुनसक्छ। अब हेर्नुहोस् कसरी देखाउने। यहाँनिर यो डिस्टेन्स भनेको त एक्स नै हुन्छ, दुवैको लागि यति डिस्टेन्स एक्सै भयो। अनि यो डिस्टेन्स र यो डिस्टेन्स दुवैको लागि बराबर हुन्छ र हामीलाई थाहा छ यो डिस्टेन्स यति डिस्टेन्स भनेको कति छ, वाइ छ, किनभने यहाँनिर वाइ छ यति डिस्टेन्स। यति डिस्टेन्स why भइसकेपछि यति डिस्टेन्स पनि तपाईँहरूको वाइ हुन्छ कि हुँदैन? वाइ नै हुन्छ। तर अब कोअर्डिनेटको फर्ममा लेख्दाखेरि यो त हामी कति क्वाड्रेन्टमा छौँ? फोर्थ क्वाड्रेन्टमा छौँ। फोर्थ क्वाड्रेन्टमा भइसकेपछि हाम्रो त why coordinate negative हुन्छ, त्यही भएर यस्तो भयो। भनेपछि जब रिफ्लेक्सन अन एक्स एक्सिस हुन्छ, तपाईँको यो पिएक्सवाई भन्ने जुन कोअर्डिनेट छ, पिएक्सवाई भन्ने जुन कोअर्डिनेट छ, यदि हामीले यसलाई एक्स एक्सिसमा के गर्यौँ, यसरी लेखिन्छ, एक्स एक्सिसमा हामीले रिफ्लेक्सन गरायौँ भने तपाईँहरूको के आउने रहेछ, P dash x comma minus y आउने रहेछ। भनेपछि यदि मैले पी 2, 3लाई मैले के गरेँ त, रिफ्लेक्सन अन एक्स एक्सिस गराएँ भने, यदि यसलाई मैले रिफ्लेक्सन अन एक्स एक्सिस गराएँ भने मेरो पी ड्यास कति आउँछ? पी ड्यास कति आउँछ?
2, -3।
2, -3 आउँछ। मानौ अर्को कोअर्डिनेट छ -3, -4 भन्ने कोअर्डिनेट छ।
यसलाई मैले एक्स एक्सिसमा रिफ्लेक्ट गराएँ भने मेरो कुन आउँछ अर्को पोइन्ट रिफ्लेक्सन पछि?
-3, 4।
-3, 4 आउँछ। ओके, यो सबैजनाले बुझ्नुभयो होला यो कुरा है। यसरी भयो रिफ्लेक्सन अन एक्स एक्सिस। नेक्स्टमा हाम्रो के लिन सकिन्छ? रिफ्लेक्सन अन why axis भनेर लिने। अब हेर्नुहोस् है त, रिफ्लेक्सन अन why axis गर्दा चाहिँ कस्तो आउने रहेछ त भन्ने कुरा हेरौँ। मानौ तपाईँहरूले यसरी यहाँनिर कोअर्डिनेट एक्सिस बनाउनु पर्यो। यो कन्सेप्ट अहिले एकदम राम्ररी बुझ्नु होला है, किनभने यो बुझ्यो भने पछि तपाईँहरूलाई काम गर्न सजिलो हुन्छ। यतापट्टि वाइ छ, यतापट्टि एक्स छ। मानौ यहाँनिर मैले एउटा पोइन्ट राखेँ पिएक्स कमा वाइ। अब यसलाई मैले वाइ एक्सिसमा रिफ्लेक्ट गर्नुपर्ने छ भनेपछि यति नै डिस्टेन्समा आउँछ अर्को, यति नै डिस्टेन्समा तपाईँहरूको आउन जान्छ। भनेपछि अब यो कोअर्डिनेट कति हुन्छ होला? यो कोअर्डिनेट कति हुन्छ होला?
Minus x comma y.
P dash minus x comma y हुन्छ। यदि बुझिएन भने प्रुफ गरेर हेर्ने, प्रुफ is very important है म्याथमेटिक्समा, अहिलेदेखि नै बानी बसाल्ने। मानौ यति डिस्टेन्स छ। अब हेर्नुहोस् यहाँनिर हामीलाई के थाहा छ, यो डिस्टेन्स र यो डिस्टेन्स बराबर छ। अब यो डिस्टेन्स र यो डिस्टेन्स भनेको कति हो त, कसरी हेर्ने? मानौ मैले यहाँनिर यसरी एउटा लाइन तानिदिएँ, यहाँनिर यसरी एउटा लाइन तानिदिएँ। यो डिस्टेन्स भनेको यति तपाईँहरूको यक्स छ भनेपछि यो डिस्टेन्स पनि तपाईँहरूको के हुन्छ? यक्स नै हुन्छ। र यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि यक्स नै हुन जान्छ हैन। अब यो डिस्टेन्स दुवैको वाइ नै छ, वाइमा केही चेन्ज आएन, दुवैको why distance नै आउन गयो यति डिस्टेन्स। अब यहाँनिर तपाईँहरूको यक्स र वाइ नै भयो, यो कोअर्डिनेटको पनि डिस्टेन्स त्यति नै हुन जान्छ। तर यहाँदेखि यहाँसम्म हेर्नुहोस् है, यसरी हेर्नुहोस्, यो डिस्टेन्स पनि यक्स नै हो। तर अब हामी कहाँ छौँ? सेकेन्ड क्वाड्रेन्टमा छौँ। सेकेन्ड क्वाड्रेन्टमा माइनस एक्स कमा why आउन गयो। अब मानौ हामी यहाँनिर यो क्वाड्रेन्टमा छौँ, यहाँनिर पी के हुन जान्छ? यक्स कमा माइनस why हुन जान्छ। अब यसलाई मैले यतापट्टि चाहिँ रिफ्लेक्ट गरेँ भने यो कोअर्डिनेट के आउन जान्छ?
Minus x minus y.
Minus x minus y, P dash minus x minus y आउन जान्छ। यो भयो रिफ्लेक्सन अन why axis. भन्न खोजेको यदि पिएक्सवाई भन्ने कोअर्डिनेट छ र त्यसलाई मैले चाहिँ वाइ एक्सिसमा के गरेँ त? रिफ्लेक्सन गरेँ भने, वाइ एक्सिसमा रिफ्लेक्सन गरेँ भने के आउने रहेछ? P dash minus x comma y आउने रहेछ। यो कुरा पनि बुझियो। अब तेस्रोमा जाउँ, थर्डमा जाउँ। थर्डमा हाम्रो के छ? Reflection on y equals to x line. Okay, y equals to x line. यो y equals to x line जुन छ यसले x एक्सिससँग कति डिग्री एङ्गल बनाउँछ अरे? यसको स्लोप कति हुन्छ? 45 डिग्री हुन्छ। मानौ यो तपाईँहरूको y equals to x line हो, यो ओरिजिनबाट पास हुन्छ। Y equals to x line भनेको मानौ यो 2 भयो भने यो पनि 2 नै हुन्छ, मानौ यो 5 भयो भने यो पनि 5 हुन्छ, मानौ यतापट्टि -3 आयो भने -3 नै आउँछ, किनभने y equals to x छ नि त। x को भ्यालु -3 भयो भने y को भ्यालु पनि -3 नै हुन जान्छ। र यसले चाहिँ x एक्सिससँग कति स्लोप बनाउँछ त? x एक्सिससँग उसले 45 डिग्रीको के गर्छ? स्लोप बनाउँछ है त। त्यस्तो लाइन हो y equals to x line. Okay, यो कुरा हामीले हेऱ्यौँ। अब यहाँनिर आउँछ रमाइलो। मानौ मैले यहाँनिर कुनै एउटा पोइन्ट राखेर हेरेँ, ल यहाँनिर एउटा पोइन्ट पिएक्स कमा why भनेर राखेँ। अब यहाँदेखि यहाँ त मैले पर्पेन्डिकुलर हेर्नुहोस् त, अब पर्पेन्डिकुलरको कन्सेप्टले यहाँ काम दियो नि। यहाँदेखि यहाँसम्म मैले पर्पेन्डिकुलर ताने है, पर्पेन्डिकुलर ताने। अब फेरि मैले यसलाई यतापट्टि ताने, यहाँनिर अब मेरो नयाँ कोअर्डिनेट आउँछ, जुन कोअर्डिनेट कति हुन्छ त त्यसको भ्याल्यु, यो कोअर्डिनेट कति आउँछ होला?
X comma y नै आउँछ सर।
एक्स कमा why नै आउँछ, स्योर हो?
Yes sir.
Mistake भयो भने के गर्ने?
तपाईँ हुनुहुन्छ, तपाईँले सिकाउनुहुन्छ।
है फटा मान्छे। ल हेरौँ, अब मैले भने यसको कोअर्डिनेट ठ्याक्राक्कै उल्टो भइदिन्छ। यसको कोअर्डिनेट के भइदिन्छ? ट्याक्राक्कै उल्टो भइदिन्छ, यस्तो हुन्छ, वाइ कमा यक्स हुन्छ। के तपाईँहरूले देखाउन सक्नुहुन्छ कसरी यो हुन्छ भनेर? अब यहाँनिर प्रुफको कुरा आयो क्या, के तपाईँहरूले देखाउन सक्नुहुन्छ यो हुन्छ भनेर? कसरी देखाउन सकिन्छ होला कि यो हो भनेर? म्याथमा त प्रुफ चाहियो, दिमागमा सेट गर्नको लागि त हामीलाई प्रुफ चाहिन्छ, प्रुफ भएन भने त हामीलाई मरिहालिन्छ नि यहाँनिर, होइन? कसरी चाहिँ देखाउन सकिन्छ होला त यो हुन्छ भनेर? Any idea? कसरी आइडिया जेनेरेट गरौँ त ल? ओके, मैले यो कोअर्डिनेटलाई यतातिर तानिदिएँ, यतापट्टि यक्स भयो र यो कोअर्डिनेट यहाँ भनेपछि यति भ्यालु तपाईँहरूको यक्स कोअर्डिनेट भयो र यति माथिको तपाईँहरूको के भयो त? वाइ कोअर्डिनेट भयो। मानौ यो पोइन्टलाई मैले कति मानिदिएँ, ओ मानिदिएँ भने यहाँनिर ओ नमानौ, यसलाई क्यू मानौ, यो ओ भयो। यहाँनिर तपाईँहरूले देख्नुभयो ओक्यू भनेको यक्स हो र ओपी भनेको कति हो? वाइ हो भन्ने कुरा तपाईँहरूले देख्नुभयो। अब हामीले यो कोअर्डिनेटलाई पनि हेरौँ। यो कोअर्डिनेटलाई हेर्दाखेरि कुन चाहिँ कलर युज गरौँ त? कलरै भेट्दिनँ म त, के हो यस्तो जिन्दगी। ल अब यसलाई मैले यहाँनिर ताने अनि यसलाई मैले यहाँनिर ताने। अब हेर्नुहोस् है, हामीले के देखाउनु पर्यो भने यो एक्सको कोअर्डिनेट लु मानौ यसलाई क्यू ड्यास भनेर मानौ। अब यो ओक्यू ड्यास भनेको चाहिँ तपाईँहरूको वाइ हुन्छ र पी ड्यास क्यू ड्यास भनेको तपाईँहरूको के हुन्छ? यक्स हुन्छ भनेर हामीले देखाउनु पर्नेछ। कसरी देखाउन सकिन्छ होला त? के आइडिया युज गर्न सकिन्छ यसको लागि? एनिवान ट्राई गरौँ। हाम्रो यो क्लासको महत्त्व नै यही हो, हामीले बुझ्नु पर्यो कसरी देखाउन सकिन्छ होला। कसरी चाहिँ देखाउन सकिन्छ होला? अर्को एउटा कन्स्ट्रक्सन मैले गरेँ, यहाँनिर मैले कन्स्ट्रक्सन गरेँ, यो 90 डिग्री छ, यो 90 डिग्री छ, अनि मानौ यो पोइन्टलाई मैले कुन भने त लो ओपिक्युआई, यसलाई आर भने। एउटा कुरा हामीलाई के थाहा छ भने यो र यो लेन्थ इक्वल छ भन्ने कुरा त हामीलाई थाहा छ नि हो। यो दुईवटा लेन्थहरू एकअर्कासँग इक्वल छ भन्ने कुरा हामीलाई थाहा छ। यो 90 डिग्री छ, यो 90 डिग्री छ हो, यो दुईवटा 90 डिग्री छ। तपाईँहरूले कङ्ग्रुएन्ट ट्रायङ्गल भनेर पढ्नु भएको छ नि है, तपाईँहरूले कङ्ग्रुएन्ट ट्रायङ्गल भनेर पढाएको छ कि छैन? खोइ त बोलौँ न यार, इन्टरेक्सन गरौँ न।
तपाईँको स्वर धेरै कम आयो क्या।
हजुर हजुर,
तपाईँको स्वर धेरै कम आयो, सुनेन।
कम आयो, अरूलाई पनि त्यस्तै भइरहेछ। खोइ त अरू कोही बोल्दैनन्। तपाईँहरूले कङ्ग्रुएन्ट ट्रायङ्गल भनेर पढ्नु भएको छ कि छैन?
पढा त थिएँ सर, तर बिर्सेँ।
कसरी बिर्सिन पाउँछ? कङ्ग्रुएन्ट ट्रायङ्गल हुने एक्जियम्सहरू के के हो?
सर?
कङ्ग्रुएन्ट ट्रायङ्गलको एक्जियम्सहरू के के हो चेतन?
RHS, SSS.
ल ओके, आरएचएस भन्छ कङ्ग्रुएन्ट। कङ्ग्रुएन्ट ट्रायङ्गल भनेको कस्तो हो? तिनीहरूको सेप, साइज, लेन्थहरू सबै इक्वल भयो भने त्यसलाई हामी के भन्छौँ? कङ्ग्रुएन्ट ट्रायङ्गल भनेर भन्छौँ। अब यहाँनिर हेरौँ, यो ओपिआर भन्ने ट्रायङ्गल जुन छ र अर्को ट्रायङ्गल ओआरपी ड्यास भन्ने जुन छ, अथवा ORP र ORP dash congruent देखाउन सकिन्छ होला। कसरी? एउटा त तपाईँहरूको यिनीहरूको 90 डिग्री छ, angle PRO equals to angle ORP dash भनेको 90 डिग्री छ एउटा कुरा, भनेपछि राइट एङ्गल आइहाल्यो। अब यिनीहरूको हाइपोटेन्युज इक्वल हुन्छ कि हुँदैन होला? अथवा त्यो नगरे पनि यसरी देखाउन सकियो। ल यो भएन अरे, एसएस एक्जियमले तपाईँहरूको कङ्ग्रुएन्सी प्रुभ हुन्छ कि हुँदैन? हुन्छ नि होइन, साइड एङ्गल साइडले। भनेपछि यहाँनिर PR equals to RP dash हुन्छ, किनभने रिफ्लेक्सनमा जहिले पनि लेन्थ बराबर भयो। अर्को angle PRO equals to angle P dash RO भयो, 90 डिग्री भयो। त्यसै गरी RO RO भन्ने साइड भनेपछि साइड एङ्गल साइडबाट हामीले इक्वल्ली प्रुभ गऱ्यौँ कि गरेनौँ? गऱ्यौँ। ओके, अब यहाँनिर हेर्नुहोस्, यहाँनिर कुन कुन एङ्गल इक्वल हुन्छ त? यो इक्वल साइडको अपोजिट एङ्गल इक्वल हुन्छ। जस्तै यहाँनिर तपाईँहरूको POR भन्ने एङ्गल इक्वल हुन्छ कुनसँग? P dash RO सँग के हुन जान्छ? इक्वल हुन जान्छ हो। यो कुराहरू इक्वल हुन्छ। अलिकति कङ्ग्रुएन्सीको कुराहरू याद आयो?
Yes sir.
कङ्ग्रुएन्सीको कुराहरू याद आयो होला। ओके, यो एङ्गल इक्वल भयो। अब बाँकी रहेको रिमेनिङ एङ्गल पनि तपाईँहरूको इक्वल हुनै पर्यो हैन, बाँकी रहेको रिमेनिङ एङ्गल पनि तपाईँहरूको इक्वल हुन्छ। एङ्गल कुन हो त? OPR र अर्को एङ्गल OP dash R, यिनीहरू पनि के हुन जान्छन्? इक्वलै हुन जान्छन्। ओके, यो कुराहरू पनि के भयो त? इक्वलै हुने भयो। अब नेक्स्ट थिङ यहाँनिर जाउँ। यो लेन्थ र यो लेन्थलाई हामीले इक्वल प्रुभ गर्नको लागि अरू के काम गर्न सकिन्छ होला, यसो सोच्नुहोस् त। यहाँ पनि यो 90 डिग्री छ, यो 90 डिग्री छ, यो लेन्थ र यो जुन ओपी ड्यास र ओपी छ यो दुईवटा इक्वल पनि छ, 90 डिग्री 90 डिग्री छ, यो पनि छ, इक्वल छ। अरे यहाँबाट त देखिएन। हेर्नुहोस् है, म एउटा कुरा देखाउँदैछु। हामीले जुन सानो क्लासमा पढेको कुराहरू छ नि, त्यो कुराहरूले नै जहिले पनि हामीलाई एन्सर दिन्छ, मिल्छ भन्ने छैन, ठिक छ? जहिले पनि त्यही अनुसार एन्सर मिल्छ भन्ने छैन। हामीले एउटा तरिका ट्राई गरौँ, यो तरिकाले त एन्सर निक्लेन, यो तरिका त हामीले डेड एन्ड जस्तो भयो, यहाँबाट त हामीले देखाउन सकेनौँ। अरे सर यो त कङ्ग्रुएन्सी भयो, तर कङ्ग्रुएन्सी भएर पनि हाम्रो कुरा मिलेन, किन यस्तो भयो त भन्ने कुरा तपाईँहरूलाई आउन सक्छ। अब यहाँनिर जियोमेट्रिकल्ली हेर्दाखेरि मिल्छ, जियोमेट्रिकली हेर्दा मिल्छ, तर अब यसलाई थोरै हामीले एनालिटिकल वेमा एनालाइज गर्ने प्रयास गरौँ। ओके, एनालिटिकल वेमा एनालाइज गर्ने प्रयास गरौँ। हेर्नुहोस् है त, अब यसलाई एनालाइज गर्छौँ हामी। सिम्पल जियोमेट्रीले यो कुरा देखिएन, सिम्पल जियोमेट्रीले देखिएन। अब के गर्छौँ हामी, थोरै यहाँनिर दिमाग लाउँछौँ, अरू कुरा खासै चेन्ज गरिँदैन। यहाँ हेर्नुहोस् है त, यसलाई पनि मेटाइदिए हुन्छ। मानौ यो कोअर्डिनेट भनेको तपाईँहरूको यक्स why भयो, यसलाई तपाईँहरूले मान्नु सी कमा डी भन्ने कोअर्डिनेट हो भनेर मानिदिनुहोस्। रिफ्लेक्सन पछि यो कोअर्डिनेट आयो, यसलाई यहाँदेखि यहाँ जोडिदिने, ओके, यहाँदेखि यहाँ जोडिदिने, यति काम भयो। यो ओ भयो, यो पी ड्यास भयो, यो पी भयो, ठिक छ। यहाँनिर हामीलाई थाहा छ यो PR equals to RP dash हुन्छ भन्ने कुराहरू पनि हामीलाई थाहा छ। अब हेर्नुहोस् एउटा कुरा, तपाईँहरूले कोअर्डिनेट जियोमेट्रीमा के कुरा पढ्नु भएको छ भने मिड पोइन्ट फर्मुला पढ्नु भएको छ। मिड पोइन्ट फर्मुला पढ्नु भएको छ भने यो आर भनेको पिपी ड्यासको मिड पोइन्ट हो कि होइन? हेर्नुहोस् त, यहाँनिर यो आर छ, यो पी छ, अनि यो पी ड्यास छ, र यो आरले यसलाई दुईवटा बराबर भागमा डिभाइड गरेको छ। यो पी को कोअर्डिनेट के हो? यक्स कमा why हो। यसको कोअर्डिनेट के हो? सी कमा डी हो। भनेपछि यो मिड पोइन्टको coordinate x plus c by 2 y plus d by 2 हुन्छ हो। यति हुन्छ, यति हुन्छ कि हुँदैन? होइन त,
हुन्छ सर।
हुन्छ। अब यहाँनिर हेर्नुहोस्, हामीलाई के थाहा छ, यो कोअर्डिनेट are भनेको तपाईँहरूको यो y equals to x लाइनमा पर्छ। y equals to x लाइनमा पर्छ भन्नुको मतलब यो र यो कोअर्डिनेट त एकअर्कासँग इक्वल छ, भनेपछि x plus c by 2 equals to y plus d by 2 हुन्छ कि हुँदैन? हुन्छ। यसको मतलब x plus c बराबर y plus d पनि हुने भयो, 2 2 क्यान्सल गरेर। यति कुरा यहाँनिर हामीलाई थाहा भयो। ओके, यति कुरा भयो, बुझ्यो?
Yes sir.
Okay, अब यो लाइनलाई म नाम दिन्छु, यो पुरा लाइनलाई मानौ यम यम ड्यास भनेर मैले नाम दिएँ। अब हेर्नुहोस् है त, यो 90 डिग्रीमा छ, यो कुरा पनि हामीलाई थाहा छ, यति कुरा हामीसँग छ। अब मानौ, अरे स्क्रिनसट पो भएछ त। ओके, अब मानौ यो हाम्रो जुन y equals to x line छ, मलाई कसैले भन्नु त यसको स्लोप के हुन्छ? यसको स्लोप कति हो?
Minus coefficient of x by coefficient of y.
जे होस् यसको स्लोप 1 आउँछ होइन त?
हामीले त स्लोपको फर्मुलै पढाएको थियौँ।
Y equals to, तपाईँले यस्तो सम्झिने, y equals to mx plus c सम्झिँदा यो 0 छ अनि यहाँ यमको भ्यालु 1 भयो कि भएन भने चाहिँ y equals to एक्समा स्लोप यो भयो।
भयो,
अब हेर्नुहोस् है, त्यसो भए यो पिपी ड्यास लाइनको स्लोप के हुन्छ? यो पिपी ड्यास भन्ने लाइन त यो यमयम ड्याससँग पर्पेन्डिकुलर छ कि छैन? छ। भनेपछि यसको स्लोप 1 हो भने यसको स्लोप -1 हो, यो भन्न मिल्छ? यो भन्न मिल्छ?
मिल्छ।
मिल्छ। यसको स्लोप कति हुने भयो त? 1 -1 हुने भयो। ओके, यो कुरा पनि हामीले बुझ्यौँ। अब यहाँ हेर्नुहोस्, एउटा रमाइलो काम यहाँनिर गर्न सकियो। अब के गर्न सकियो त? यसको स्लोप -1 हो भने हामीसँग स्लोप निकाल्ने एउटा फर्मुला छ, त्यो के हो त? यो पिपी ड्यास भनेको y2 minus y1 by x2 minus x1 भनेको -1 लेख्न मिल्छ। अब d minus y by c minus x भनेको -1 लेख्न मिल्छ हो, यो लेख्न मिल्छ।
मिल्छ।
भनेपछि d minus y भनेको माइनस c minus x छ, भनेपछि d minus y भनेको x minus के हुने भयो त? c हुने भयो। यसरी लेख्न सकियो हो, यो लेख्न सकियो। अब हामीसँग यहाँ दुईवटा रिलेसन छ, एउटा यहाँनिर यो रिलेसन छ, अर्को यहाँनिर यो रिलेसन छ। अब यो दुईवटा रिलेसनबाट केही गर्न सकिन्छ? हेर्नुहोस् त, यो दुईवटा रिलेसनबाट केही गर्न सकिन्छ? मानौ मैले यो रिलेसनलाई यसरी लेखेँ, यक्स भनेको y plus d minus c लेखेँ भने, अनि यो भ्यालु मैले यहाँ पुट गरिदिएँ भने, यहाँ पुट गरिदिने के हुन्छ? D minus y, y plus d minus c minus c भयो। अब यहाँनिर तपाईँहरूको डी र डी क्यान्सल हुने भयो, यो 2c लाई उता लग्दै यहाँ 2y आउने भयो, भनेपछि y equals to c आयो कि आएन? y equals to c आयो हो, y equals to c आयो कि आएन? भनेपछि यो c को कोअर्डिनेट त y हुने रहेछ। यही अनुसार y को भ्यालु c यहाँ हाल्नुभयो, मानौ y equals to c यहाँनिर हाल्नुभयो भने c plus d minus c भनेको के हुन्छ? d हुन्छ कि हुँदैन? भनेपछि यो भनेको x आयो कि आएन? भनेपछि x कमा y को रिफ्लेक्सनले y कमा x दियो कि दिएन? दियो, दियो हो, यसरी हुन्छ।
दियो सर।
भनेपछि कुनै पनि कुराहरू जहिले पनि हामीले जस्तो तरिकाले सोच्यौँ त्यसरी मात्रै सजिलो वेमा नआउने रहेछ भन्ने कुरा यहाँबाट हामीले देख्न सक्छौँ क्या। सबै कुराहरू जस्ताको तस्तै हुन्छ, जस्ताको तस्तै मिल्छ भनेर छैन। म यहाँ तपाईँहरूलाई पोइन्ट वाइज लेखिदिन्छु। मानौ यसलाई पोइन्ट नम्बर 1 मानौ, यसलाई पोइन्ट नम्बर 2 मानौ, यसलाई पोइन्ट नम्बर 3 मानौ, यसलाई पोइन्ट नम्बर 4 मानौ, यसलाई पोइन्ट नम्बर 5 मानौ। यो पोइन्ट नम्बर 4 भयो, अनि यतापट्टि पोइन्ट नम्बर 5 हो। यहाँबाट बल्ल हामीले के देख्यौँ त, यदि PXY भन्ने कोअर्डिनेट छ र यसलाई चाहिँ मैले y equals to x लाइनमा रिफ्लेक्सन गरेँ भने के हुने रहेछ त, P dash भनेको y कमा यक्स आउने रहेछ भन्ने कुरा हामीले प्रुफ गरेर बुझ्यौँ क्या। हावातालमा बुझ्या होइन, हामीले रियल कुरा बुझ्यौँ हो। यसलाई चाहिँ म्याथमेटिक्स बुझ्नु भनिन्छ क्या। यो चाहिँ तपाईँहरूले म्याथमेटिक्स बुझ्नु भयो क्या, रट्नु भएन क्या। सिम्पल कुरा थियो, सिम्पल कुरा थियो यहाँनिर, तर हामीले यसलाई बुझेर काम गऱ्यौँ। यसलाई सिम्पली बुझेर हामीले के गर्यौँ त? काम गऱ्यौँ। यसरी तपाईँहरूले काम गर्नुपर्छ जहिले पनि। यो वेमा काम गर्नुभयो भने कहिले पनि गल्ती हुँदैन। अब नेक्स्टमा तपाईँहरूको के आउँछ डी नम्बरमा? रिफ्लेक्सन अन अर्को कुन लाइन छ त? Y equals to minus x line भन्ने छ। अब यहाँनिर मानौ यसरी यो कोअर्डिनेट बनाऊ, यसरी कोअर्डिनेट बनाऊ। अब तपाईँहरूको लाइन कुन लाइनबाट रिफ्लेक्ट हुने हो? यो लाइनबाट रिफ्लेक्ट हुने हो। Y equals to minus x line भनिन्छ यसलाई। जस्तै यहाँ x को कोअर्डिनेट -2 छ भने y को कोअर्डिनेट 2 हुन जान्छ, माइनस भयो, माइनस माइनस प्लस। यहाँनिर x को कोअर्डिनेट 2 छ भने y को कोअर्डिनेट -2 भयो। यस्तो खालको लाइन हुन्छ यो y equals to minus x line. यतापट्टि सरी, यतापट्टि y भयो, यतापट्टि तपाईँहरूको के भयो? x भयो। अब मानौ यहाँ मैले एउटा कुनै कोअर्डिनेट मानिदिएँ pxy भन्ने। अब मैले यसलाई रिफ्लेक्ट गरिदिएँ अरे, यसलाई मैले यसरी ट्रक रिफ्लेक्ट गरिदिएँ, ठ्याक्कै बराबर डिस्टेन्स लिएँ भने अब रिफ्लेक्सन पछि आउने कोअर्डिनेटको भ्यालु के हुन्छ? Minus y comma minus x हुन जान्छ। यसलाई जेनरल तरिकाले बुझे हुन्छ है, अहिलेको लागि कुनै जेनरल कोअर्डिनेट लिँदा यस्तो हुन्छ। अब तपाईँहरूले अगाडिको तरिकाले यसलाई प्रुफ गर्न सक्नुहुन्छ, यसलाई प्रुफ निकाल्न सकिन्छ। यो तपाईँहरूको होमवर्क भयो, भोलि माग्छु। होमवर्क के भयो त? Prove that reflection on y equals to minus x line gives reflection of pxy on y equals to x line gives p dash minus y minus x। यो तपाईँहरूको होमवर्क भयो, सबैजनाले गरेर बुझाउनु पर्यो मलाई। फोटो पठाइदिए हुन्छ ग्रुपमा है, ग्रुपमा ट्याक्र्याक्क यसो गर्ने, गरेर एउटा एउटा फोटो तपाईँहरूले क्लिक गरेर पठाउने, आफ्नो आइडिया लाउने। माथिको जुन गरेको छ लगभग त्यही आइडिया अनुसार तपाईँहरूले काम गर्न सक्नुहुन्छ। यो होमवर्क ग्रुपमा पठाइदिने।
सर ग्रुपमा पठाउने? हस्।
ओके, यो भयो। अब अर्को कुरा यहाँनिर आउँछ, ई नम्बरमा तपाईँहरूको आयो reflection on x equals to h line. अब अलिकति जेनरलाइज हुँदैछौँ हामी, थोरै जेनरलाइज हुँदैछौँ। मानौ यहाँनिर तपाईँहरूले यसरी कोअर्डिनेटको लागि लाइन बनाउनु भयो, यतापट्टि एक्स भयो, यतापट्टि वाइ भयो। अब x equals to h line भनेको कस्तो हो भने यक्सको कोअर्डिनेट चाहिँ चेन्ज हुँदैन, तर यक्स एक्सिसमा बसेको छैन। यक्स इक्वल्स टु लु के लाइन भनेर दिएको छ किताबहरूमा, यो लाइन तपाईँहरूको x equals to k line भनेको यहाँनिरको कोअर्डिनेट के कमा जिरो भयो। यो लाइनमा जहिले पनि यक्सको भ्यालु के हुन्छ कि हुँदैन, वाइको भ्यालु जे होस् तर यक्सको भ्यालु जहिले पनि के हुन्छ। यदि line parallel to x axis sorry y axis छ भने, line parallel to y axis छ भने के भयो त, त्यो कुनै तरिकाले यक्स इक्वल्स टु के लाइनको फर्मेटमा लेख्न सकिन्छ है। यो भयो। अब यहाँनिर मानौ मैले कुनै एउटा पोइन्ट राखिदिएँ, पिएक्सवाई भन्ने पोइन्ट राखिदिएँ र यसलाई मैले यतापट्टि रिफ्लेक्ट गरिदिएँ, यतापट्टि मैले रिफ्लेक्ट गरिदिएँ भनेपछि यो रिफ्लेक्सन पछि जुन यहाँनिर कोअर्डिनेट आउँछ, यहाँनिर जुन कोअर्डिनेट आउँछ, यो कोअर्डिनेट के आउँछ भ्याल्यु, यो कोअर्डिनेटको भ्याल्यु के आउँछ होला?
यो कोअर्डिनेटको भ्यालु के आउँछ त भन्दाखेरि यो कोअर्डिनेटको भ्यालु आउँछ 2k minus x comma y, यस्तो आउँछ अरे। एक्स इक्वल्स टु के लाइनमा गर्दा यो भ्यालु आउँछ अरे। अब तपाईँहरूलाई चित्त बुझ्यो यतिले? कसरी यस्तो हुन्छ त? 2k किन आयो? ल के त आयो, के आउनै नै पर्थ्यो, तर किन 2k नै आउनु पर्यो त? कसरी आयो त 2k? कसरी आयो होला यो 2k? वाइको भ्यालुमा केही चेन्ज छैन। किन चेन्ज छैन हेर्नुहोस्, यहाँनिर जति डिस्टेन्स यहाँ वाइको छ, जति यो वाइको हाइट, सरी, जति यो वाइको हाइट छ यहाँनिर, यहाँ पनि वाइको हाइटमा केही पनि चेन्ज छैन। यो हाइट बराबर छ, यो हाइट बराबर छ, केही पनि चेन्जेस छैन है, केही पनि चेन्जेस छैन। त्यही भएर यिनीहरू के भयो त? बराबर हुने भयो। ओके, यति त भयो। बट अब यहाँनिर बुझौँ, यो डिस्टेन्स र यो डिस्टेन्स पनि के छ? बराबर छ। र यहाँनिर आइदियो 2k minus x, यो त बबाल लफडा भयो। कसैले मलाई आइडिया भन्न सक्छ कसरी चाहिँ 2k minus x निकाल्न सकिन्छ होला भनेर? एनिवान? एनिवान? ल कसैले पनि मलाई यसको भन्नुहोस् त एन्सर कसरी आउँछ, आइडिया सोच्नुहोस् त।
किनभने त्यो लाइन के कमा जेरोमा छ अनि एक्सको भ्याल्यु त्यहाँ के छ। जब एक्सको भ्याल्यु बढ्दै गइरह त्यसपछि त्यो अब मल्टिप्लाई गर्ने होला सर, इन्टु 2
मल्टिप्लाई गर्ने हो
सायद।
ओके, ल यसरी सोचौँ न, मानौ, हेरौँ है त, यसरी बुझौँ, रमाइलो हुन्छ क्या। यति डिस्टेन्स भनेको यक्स हो भन्ने कुरा हामीलाई थाहा छ र यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स के हो भन्ने कुरा पनि हामीलाई थाहा छ। यसमा कसैलाई केही डाउट छैन होला। वाइको कोअर्डिनेटमा केही चेन्ज आउँदैन, त्यसमा पनि कसैलाई डाउट छैन। अब यो पोइन्टदेखि यति डिस्टेन्स चाहिँ कति हुन्छ त? यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ कति हुन्छ होला त? कसरी निकाल्न सकिन्छ? ट्राई गरौँ है। हामीलाई थाहा छ यति डिस्टेन्स भनेको तपाईँहरूको के हुँदो रहेछ। अब हामीले निकाल्नु पर्यो यहाँदेखि यहाँसम्मको यति डिस्टेन्स निकाल्नु पर्यो हो। यति डिस्टेन्स त हाम्रो के छ, तर यति डिस्टेन्स कति हो त भन्ने यो डिस्टेन्स हामीले निकाल्न जरुरी छ, यति डिस्टेन्स। अब यति डिस्टेन्स निकाल्न के गर्न सकिन्छ त? यसो आइडिया लाउँ त। यहाँ हेर्नुहोस् है त, यति डिस्टेन्स जुन छ यो डिस्टेन्स भनेको के माइनस यक्स भन्न मिल्छ कि मिल्दैन हेर्नुहोस् त। यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स, अथवा यसलाई नाम लेखिदिउँ, यो पोइन्टलाई ओरिजिन मानौँ, यसलाई ए मानौँ, यसलाई बी मानौँ। ओदेखि एसम्मको डिस्टेन्स के छ, ओदेखि बीसम्मको डिस्टेन्स यक्स छ भनेपछि बीदेखि एसम्मको डिस्टेन्स यहाँनिर के हुन्छ? ओए माइनस ओबी हुन्छ, जुन के हो? के माइनस यक्स हो कि होइन? हो। अब यो के माइनस यक्स हो भने यो माथिको डिस्टेन्स पनि त के माइनस यक्स हो, यो डिस्टेन्स पनि त तपाईँहरूको के हो त? के माइनस यक्स हो कि होइन? यो डिस्टेन्स तपाईँहरूको के माइनस यक्स नै हो। यो डिस्टेन्स के माइनस यक्स भइसकेपछि अब रिफ्लेक्सन हुँदा त बराबर हुनु पर्यो, भनेपछि यो डिस्टेन्स पनि के माइनस यक्स भयो। भनेपछि यति तलको यो डिस्टेन्स कति आयो? के माइनस यक्स आयो। भनेपछि यति डिस्टेन्स यहाँदेखि यहाँसम्मको डिस्टेन्स के माइनस एक्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स के, भनेपछि मानौ यो पोइन्टलाई डी भनेर मान्यौँ भने ओदेखि डीसम्मको डिस्टेन्स भनेको ओए प्लस एडी लेख्न सकिन्छ। ओए भनेको के भयो, यतापट्टि के माइनस यक्स भयो, भनेपछि ओडी भनेको टु के माइनस यक्स भयो कि भएन? त्यही भएर यो ओडी भनेको त यो पी ड्यासको एक्स कोअर्डिनेट हो, भनेपछि टु के माइनस एक्स आयो कि आएन? कुरा बुझियो? कुरा बुझियो कि बुझिएन?
हल्का हल्का कन्फ्युजन छ सर।
के कन्फ्युज भयो बाबु भन त?
त्यही ओडी वाला।
ओडी भनेको
OD is equals to OA plus AD.
OD यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स ओडी हो। अनि ओडी भनेको ओए प्लस एडी गर्यो भने ओडी आउँछ कि आउँदैन?
आउँछ।
ओ अनि ओदेखि
तर त्यो बी कता गयो सर?
यो बीलाई लिइराख्नु परेन नि त। मानौ यो छ भने मैले मसँग यस्तो छ भने ओए छ भने यहाँ बी छ भने मैले यदि चाहन्छु भने यो लिन पाउँछु यदि मलाई इच्छा छ भने, होइन? तर मलाई इच्छा छैन भने यो ओबी मैले लेखिराख्नु जरुरी छैन नि त, छ त? त्यो लिइराख, चाहिएको कुरा मैले लिन्छु, नचाहिएको कुरा म लिँदिनँ।
छैन।
ओबीको पनि काम थियो नि त, किनभने मैले के माइनस यक्स त त्यत्तिकै निकाल्न सक्दिनँ थिएँ। हेर्नुहोस् त, यो बिए को भ्यालु निकाल्नको लागि अथवा एबी को भ्यालु निकाल्नको लागि मलाई ओबीको पनि युज गरेको छ नि त। कुरा बुझियो?
बुझियो सर।
यसरी पढ्नु पर्यो। यदि तपाईँहरू साँच्चै नै म्याथ पढ्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने सबै कुरालाई एकदमै ध्यान दिएर बुझेर पढ्नुपर्छ। अब यहाँ हेर्नुहोस्, यो पिएक्स कमा वाइ छ, यहाँनिर यसरी के आयो त? यक्स इक्वल्स टु के लाइनमा तपाईँहरूले यदि रिफ्लेक्सन गर्नुहुन्छ भने तपाईँहरूको पी ड्यास भनेको के आउने रहेछ? Two K minus x comma y आउने रहेछ। यो कुरा पनि तपाईँहरूले बुझ्नुभयो। अब नेक्स्टमा तपाईँहरूको यहाँ के आउन जान्छ त? एफ नम्बरमा reflection on y equals to h line भनेर छ। अब y equals to h लाइनमा रिफ्लेक्सन गर्नु पर्यो। यतापट्टि यक्स भयो, यतापट्टि वाई भयो। y equals to h भनिसकेपछि यस्तो खालको एउटा लाइन आयो। y को भ्यालु कहिले पनि चेन्ज नहुने, यो 0 कमा एच कहिले पनि चेन्ज हुँदैन। अब मानौ, अथवा यसलाई अलिकति तल राखिदिन्छु मैले, यो भनेको के भयो त? 0 कमा एच भयो। मानौ यहाँनिर एउटा पोइन्ट आयो पिएक्स कमा वाई। अब मैले यहाँनिर यसलाई के गरिदिएँ त? रिफ्लेक्ट गरिदिएँ। अलिकति सानो भयो क्या, यसलाई थोरै त तल सारिदिउँ है, ऊ त फेरि ठ्याक्कै एक्स एक्सिसमा परे जस्तो देखिन सक्छ। यो एक्स छ। अब यहाँनिर मैले रिफ्लेक्ट गरिदिएँ भने यसरी यहाँनिर आयो पोइन्ट। ओके, यहाँनिर आउने पोइन्टको कोअर्डिनेट के हुन्छ होला त? यो आउने पोइन्टको कोअर्डिनेट भनेको ठ्याक्कै x comma two h minus y हुन जान्छ। अब मलाई लाग्छ तपाईँहरूले देखाउन सक्नुहुन्छ होला कसरी हुन्छ भनेर। यो तपाईँहरूले देखाउन सक्नुहुन्छ होला कुन वेमा देखिन्छ भन्ने कुरा है। अगाडिको जस्तै गर्ने, मानौ यहाँदेखि यहाँ तपाईँहरूले लाइन तान्नुभयो, यहाँदेखि यहाँ तपाईँहरूले एउटा लाइन तान्नुभयो। अब यहाँदेखि यहाँसम्मको एउटा लेन्थ जुन आउँछ, अब हेर्नुहोस् यहाँनिर एक्स कोअर्डिनेटमा केही चेन्ज हुँदैन। यो एक्स यहाँनिर जति एक्स थियो यहाँ पनि त्यति नै एक्स हुन्छ र यहाँ माथि पनि त्यति नै एक्स हुन्छ। तपाईँहरूको चेन्ज हुने केमा हो? वाइ कोअर्डिनेटमा चेन्ज हुन्छ। अब हेर्नुहोस् वाइ कोअर्डिनेटमा कति चेन्ज आउन सक्छ त, हैन? वाइ कोअर्डिनेटमा तपाईँहरूको कति चेन्जेसहरू आउन सक्छ भन्ने कुरालाई बुझौँ। अब हेर्नुहोस् यहाँदेखि यहाँसम्मको भ्यालु कति छ? वाइ छ। सबै केसमा लागू हुन्छ है, यति वाइ छ। ओके, यहाँसम्म तपाईँहरूको वाइ भयो। अब यो माथि गरे जस्तै अब यो यच यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको तपाईँहरूको यच हो कि होइन? यहाँदेखि यहाँसम्मको डिस्टेन्स तपाईँहरूको यच हो, हो। भनेपछि यहाँनिर अब यो डिस्टेन्स र यो डिस्टेन्स बराबर पनि छ, तपाईँहरूलाई थाहा छ। भनेपछि मानौ यसलाई मैले ए पोइन्ट माने, यसलाई मैले बी माने, यसलाई सी माने र यसलाई डी माने भने तपाईँहरूको ओए भनेको वाइ रहेछ र ओबी भनेको के रहेछ त? एच रहेछ। अब यहाँनिर तपाईँहरूले एबी निकाल्नु पर्यो भने OA minus OB, OA minus OB गर्नु हो भने तपाईँहरूको यहाँ के आउन जान्छ? वाई माइनस एच आउन जान्छ। एउटा यो भ्यालु आयो। यो एबी भनेको वाई माइनस एच भनेपछि यो वाई माइनस एच, यो वाई माइनस एच भनेपछि यो पनि कति आउने भयो? वाई माइनस एच। यो बिसी भनेको पनि वाई माइनस एच नै आउँछ, किनभने यो एबी भनेको यो इक्वल, यो इक्वल, यो इक्वल आउने भयो, यो वाई माइनस एच आउने भयो। तर अरे यहाँनिर त यो वाई माइनस एच छ। अब यहाँ यति डिस्टेन्स वाई माइनस एच छ हैन, यति डिस्टेन्स वाई माइनस एच छ, अनि यो कोअर्डिनेट हामीले निकाल्नु पर्नेछ अथवा यति भ्यालु हामीले निकाल्नु पर्नेछ, सरी यति भ्यालु हामीले निकाल्नु पर्नेछ, यो यति भ्यालु निकाल्नु पर्नेछ सी हो। अब हेर्नुहोस् यहाँनिर एबी को भ्यालु आयो, यो केसँग इक्वल हुन्छ? बिसीसँग इक्वल हुन्छ, सी भयो। अब ओबी को भ्यालु छ भने चाहिँ ओसी को भ्यालु कति आउँछ? ओबी माइनस कति आउन जान्छ? ओबी माइनस बिसी भनेर आयो। ओबी भनेको एच माइनस बिसी भनेको कति छ? वाई माइनस एच। यो भनेको कति आयो? H minus Y plus H भनेको यहाँ मैले एचै लेखेको छु है, टु एच माइनस वाई आउने भयो। त्यही भएर यसको यो ओसीको भ्यालु कति हुन्छ? टु एच माइनस वाई हुन जान्छ। सिम्पल कुराहरूले बुझ्ने, सिम्पल जुन फिगर्सहरूको कङ्ग्रुएन्सहरू हुन्छ त्यो कङ्ग्रुएन्सको कुराहरूले तपाईँहरूले बुझ्न सक्नुहुन्छ। बस त्यति नलेज तपाईँहरूले चाहिँ गेन गर्नुपर्ने हुन्छ, त्यति नलेज तपाईँहरूले गेन गर्नुपर्ने हुन्छ। एकदमै मैले यो चाहिँ तपाईँहरूलाई इनडेप्थ क्लासेसहरू गराइरहेको छु यसको है, म एकदम आरामले पढाइरहेको छु है, किनभने तपाईँहरूले बुझ्न जरुरी छ, मलाई चाहिँ त्यस्तो लाग्छ है। यसको मतलब यहाँनिर के हुने रहेछ त, कुनै पोइन्ट पिएक्स कमा वाई छ, यदि मैले यसलाई के गरेँ, रिफ्लेक्सन गरेँ, y equals to के लाइन एच लाइनमा मैले के गरेँ, रिफ्लेक्सन गराएँ भने के हुने रहेछ त, P dash x comma two h minus y हुने रहेछ। यो के भयो त, रिफ्लेक्सन भयो। यो सामान्य तरिकाको तपाईँहरूको के हुने भयो त, रिफ्लेक्सनहरू हुने भयो है। ओके, यो रिफ्लेक्सनको कुरा भयो। नेक्स्टमा तपाईँहरूको के आउँछ त, रोटेसनको कुरा आउँछ। अब यहाँनिर रोटेसनको कुरा आउँछ। रोटेसन भनेपछि कुनै एङ्गलमा टर्न गर्नु, कुनै एङ्गलमा टर्न गर्नु। यदि एन्टी क्लकवाइज रोटेट गर्नुहुन्छ, एन्टी क्लकवाइज घुम्नुहुन्छ भने यसलाई के भनिन्छ, पोजिटिभ रोटेसन भनेर। एङ्गल पोजिटिभ भयो त्यो बेलामा, पोजिटिभ एङ्गल हुन जान्छ एन्टी क्लकवाइज रोटेट हुँदा। र जब तपाईँहरू क्लकवाइजमा रोटेसन गर्नुहुन्छ त्यति बेला तपाईँहरू नेगेटिभ एङ्गल बनाउनुहुन्छ। यदि तपाईँहरूलाई -45 डिग्रीमा रोटेट गर भनौँ भने तपाईँले के बुझ्नु पर्यो, क्लकवाइज रोटेसन गर्नुपर्छ। यदि तपाईँहरूलाई +150 डिग्रीमा रोटेट गर भनौँ भने अथवा 150 डिग्री मात्र दियो भने हामीले एन्टी क्लकवाइजमा रोटेट गर्नुपर्ने हुन्छ। यति कुरा बुझियो नि है, सबैभन्दा फर्स्ट हाफ कुरा। अर्को छ तपाईँहरूलाई यहाँनिर, ओके, कोही यो हेर्दै गर्दाखेरि, काम गर्दै गर्दाखेरि यो बुझिन्छ। पहिलो रोटेसन भनेको के भनेर छ, positive quarter turn, positive quarter turn भनेर दिइरहेको छ। पोजिटिभ क्वार्टर टर्न भनेको के हो, जहिले पनि बुझ्ने, यो क्वार्टर केसँग मेजर गरिएको छ भन्दाखेरि 360सँग मेजरमेन्ट गरिएको छ। क्वार्टर भनेको यसको फोर्थ, यसको फोर्थ भनेको कति हुन्छ, 90 डिग्री। भनेपछि पोजिटिभ क्वार्टर भनेको के हो त, 90 डिग्रीमा घुमै, तर कता, एन्टी क्लकवाइज डिरेक्सनमा घुमै भनिरहेको छ। 90 डिग्री, किनभने पोजिटिभ भनेको मैले के भने एन्टी क्लकवाइज भने, क्वार्टर भनिसकेपछि 90 डिग्रीमा घुम भनेर भने। अब हेरौँ यसलाई, यहाँनिर यसरी आउन गयो, ल म हल्का यतापट्टि राखिदिन्छु। यतापट्टि तपाईँहरूको वाई हुने भयो, यतापट्टि तपाईँहरूको यक्स हुने भयो। मानौ यहाँ एउटा पोइन्ट पिएक्स कमा वाई छ। अब यसलाई तपाईँहरूले के गर्नुहुन्छ, जेनेरली तपाईँको रोटेसन भनेको ओरिजिनको रिफरेन्समा हुन्छ। अहिले तपाईँहरूलाई चाहिँ अरू कोअर्डिनेट एक्सिसको इन टर्म्समा रोटेसन गराउँदैन, तर पनि क्वेसनहरू आयो भने म तपाईँहरूलाई सिकाइदिन्छु कसरी गर्ने। तपाईँहरूले यसलाई रोटेसन के अनुसार गर्नुहुन्छ त, यहाँनिर अनुसार।
ओरिजिन अनुसार तपाईँहरूले रोटेसन गराउनुहुन्छ। ओके, यो भयो, पी भयो। अब यसलाई 90 डिग्री घुमाउनु पर्यो। 90 डिग्री घुमाउँदा यहाँनिर पुग्यो अरे यो, हेर्नुहोस् है, 90 डिग्री घुमाउँदा यहाँनिर पुग्न गयो। यो एङ्गल जुन यसले ट्राभल गरेको छ नि यति, यो भनेको 90 डिग्री हो। यसरी यहाँबाट घुम्दै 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 यहाँ पुग्यो के, यहाँ पुग्दाखेरि यसले 90 डिग्री हिँड्यो भनेर बुझ्न सकिन्छ। अब यो कोअर्डिनेट कति हुन्छ त? यो कोअर्डिनेट कति हुन्छ होला त? यसको कोअर्डिनेट भनेको तपाईहरुलाई दिएको छ माइनस वाई कमा यक्स भनेर दिएको छ। यसको कोअर्डिनेट कति दियो? Minus y comma x. अब कसरी निकाल्न सकिन्छ होला त यसको कोअर्डिनेट माइनस वाई कमा यक्स हुन्छ भनेर? कसरी इमेजिन गर्न सकिन्छ होला यो कुरा? इमेजिन गर्नुहोस् त। ल विनायक भाइ, सावित्री, प्रतिष्ठा, लोकेश, चेतन, विक्रम,
Yes, sir.
Imagine गरौँ कसरी गर्न सकिन्छ होला यो। 90 डिग्रीले टर्न भएको छ, हामीले कसरी चाहिँ सोच्न सकिन्छ कि माइनस वाई कमा यक्स आयो भनेर?
एन्टी क्लकवाइज भएर।
ओके, एन्टी क्लकवाइज त भयो। Anyone, any idea? Discuss गरौँ क्या हामीले, के यत्तिकै पढ्न त जसले नि पढिहाल्छ नि यार। हामीले अलिअलि डिस्कसन गरेनौँ, कुरा गरेनौँ भने त के मजा भएर, पढे कि मजा भएन नि। यसो सोचौँ है त, मानौ यो कोअर्डिनेटलाई मैले ए कमा बी माने अहिलेको लागि, र मैले यहाँनिर यतापट्टि यसलाई राखिदिएँ, यसलाई यतापट्टि यसरी राखिदिएँ। ओके, यो काम गरिदिएँ। यो पनि 90 डिग्री छ, यो 90 डिग्री छ, यो 90 डिग्री छ, यो 90 डिग्री छ। ओके, अब के गर्न सकिन्छ होला यसमा? कुन वेमा बुझ्न सकिन्छ होला? यो त बहुत गाह्रो कुरा भयो। कुन वेमा गर्न सकिन्छ होला? एउटा कुरा यहाँनिर ध्यान दिनुहोस्, यो लेन्थ र यो लेन्थ तपाईहरुको जहिले पनि के हुन्छ? बराबर हुन्छ जहिले पनि। किन बराबर हुन्छ भने मानौ तपाईले एउटा लट्ठीको टुप्पोलाई हातले पक्रिनु भयो र त्यसलाई 90 डिग्री रोटेट गराउनु भयो भने त्यसको लेन्थमा कहिले चेन्ज आउँछ? त्यो रस्सीको लेन्थमा, त्यो रोपको लेन्थमा त चेन्ज आउँदैन नि। आउने उसको एङ्गलमा रोटेट भएर उसको ओरिएन्टेसन कतातिर ढल्केर बसेको छ त्यसमा चेन्ज आउने हो कि होइन? हो। भनेपछि यसको लेन्थमा त चेन्ज नआउने रहेछ। पहिलो कुरा यो बुझ्नु पर्यो हो, यसको लेन्थमा चेन्ज आउँदैन। यो ओरिजिनको कोअर्डिनेट कति हो? 0, 0 हो। लेन्थमा चेन्ज आउँदैन। एउटा त यहाँनिर यो कुरा आइहाल्यो। अरू के हुन सक्छ? अरू के कुरा हामीले यहाँनिर थाहा हुन सक्छ? Common idea, idea, idea generate गरौँ। अरू के कुरा हुन सक्छ होला? त्यत्तिकै त निकालेको फर्मुला होइन, केही न केही त ट्रुथ छ यहाँनिर। अर्को कुरा, मानौ मैले यहाँदेखि यहाँसम्म जोडिदिएँ, यसले के फाइदा गर्छ होला मलाई? यसले मलाई के फाइदा गर्ला? अब यो र यो साइड इक्वल छ भने यो र यो एङ्गल पनि इक्वल छ, यो दुईवटा एङ्गलहरू इक्वल छ। अनि यो दुईवटा लाइनहरू त अभियसली प्यारललै हुन्छन्। प्यारलल हुन्छन् कि हुँदैनन् होला? मैले एउटा रेक्टेङ्गल टाइपको फिगर बनाउन सक्छु होला त यहाँ? सकिन्छ होला? सकिन्छ। अब यो र यो इक्वल छ भनेपछि यो र यो पनि इक्वल छ हो, यो र यो एङ्गल पनि के छन् त? इक्वल छन् अल्टरनेट एङ्गलको इन टर्म्समा। अनि यो एङ्गल 90 डिग्री छ भनेपछि यो 45 डिग्री, यो 45 डिग्री आउन जान्छ हो, 45 डिग्री 45 डिग्री आउन गयो भनेपछि यतापट्टि अरू पनि के आउन जान्छन्? 45 डिग्री नै आउन जान्छन् हो। यति आउने भयो। यो आउने भइसकेपछि यसो हेर्दाखेरि अरे अब यो र यो इक्वल, यो र यो इक्वल, यो एङ्गल पनि इक्वल, एएसए एक्जियम। यसको मतलब त अब यो साइड र यो साइड पनि इक्वल हुनु पर्यो। तर सरले त भन्नुभएको छ यसरी त नहुनु पर्ने, कुरा त बिग्रिसक्यो। कुरा बिग्रेको बिग्रेन यहाँनिर हेर्नुहोस् त। अब यो मानौ 45 डिग्री भयो, उतापट्टिको पनि तपाईँहरूको के भयो त? 45 डिग्री भयो, एउटै लेन्थमा आयो भने के हुन जान्छ? बिग्रिने रहेछ कुरा। यदि यो र यो एङ्गल ओके, यो र यो एङ्गल इक्वल छ, तर हाम्रो के छैन त? यो र यो लाइन र यो लाइन प्यारलल हुनुपर्छ भन्ने छैन, प्यारलल हुन पनि सक्दैन, प्यारलल हुन पनि सक्दैन। ल मैले यसरी यहाँ जोडिदिएँ, यो र लाइन प्यारलल हुनुपर्छ भन्ने छैन। किन हुँदैन हेर्नुहोस् न, यसको हाइट कति छ? यसको हाइट why छ, तर यसको हाइट कति छ? यक्स छ। भनेपछि यिनीहरू इक्वल हुन्छन् त? लाइन इक्वल हुँदैनन्। तर यहाँ एउटा कुरा हामीले के थाहा भयो नि, यसरी जोडेर यो एङ्गल र यो एङ्गल चाहिँ इक्वल हुन्छ है भन्ने कुरा हामीले थाहा पायौँ। पहिलो कुरा त हामीलाई थाहा भयो। र अर्को कुरा हामीलाई के पनि थाहा छ, सरी, अर्को कुरा हामीलाई के पनि थाहा छ, यो एङ्गल तपाईँहरूको 90 डिग्री हो, यो र यो एङ्गल इक्वल छन् भनेपछि यो एङ्गल 45 डिग्री, यो एङ्गल पनि तपाईँहरूको कति हुने भयो त? 45 डिग्री हुने भयो। यति कुरामा त हामी डाउटफुल छैनौँ, यति कुरामा हामी डाउटफुल छौँ त? छैन है। यति कुरा पनि हामीले बुझ्न सकिन्छ। ओके, यो कुरा पनि हामीले बुझ्यौँ। अब यो एङ्गल 45 डिग्री भएर हामीलाई केही फाइदा पुग्छ होला? यसो हेर्ने, 45 डिग्री भएर हामीलाई केही फाइदा पुगेको छ कि छैन? खोइ त यार, यसो केही कुरा गरौँ न, मजै भएन नि, यो त ट्रान्सफर्मेसन पढेको मजै आएन नि।
सर के फाइदा भयो?
त्यही त, 45 डिग्री भएर के हुन्छ होला त? यसले केही गर्छ होला त? मलाई पनि थाहा छैन क्या, त्यही भएर म तपाईँहरूसँग डिस्कसन गरिरहेको छु। डिस्कसनमा इन्भल्भ हुनु न। तपाईँहरूले भन्नुहुन्छ नि, या स्कुलको पढाइ एकदम बोरिङ भयो, यस्तो भयो उस्तो भयो, सरले अब के पढाएको पढाएको भन्ने हुन्छ। अब जब हामीसँग डिस्कसन गर्ने अवसर छ, पढ्ने अवसर छ, why not use it? Please involve हुनुहोस्। यसमा अरू के गर्न सकिन्छ होला? अब यसमा अरू के कुरा निकाल्न सकिन्छ होला? यसमा के गर्दाखेरि चाहिँ सायद हाम्रो एन्सर मिल्न सक्छ होला त? यसो ट्राई गर्नु न, इमेजिन गरौँ त बसेर। क्लास लम्बियोस् न अलिअलि, 5-10 दिनै लम्बियोस्, के फरक पर्छ र? तपाईँहरू त यो च्याप्टर हेर्नु पनि भएको छैन अहिलेसम्म।
अब नरगोपाल शाहको जेठो छोरो
कमन।
के को आधारमा जेठो भन्दा गर्भमा आएका आधारमा, छिटो गर्भमा आएका बच्चाहरू 45 वर्ष, तर जन्मको आधारमा चाहिँ नारायण शाह जेठो। नेपाल एकीकरण गर्नु थियो नि त, त्यही भएर
अब रोटेसनलाई मैले फर्मुला अनुसार तपाईँहरूलाई बुझाउन सक्छु है। यसको फर्मुलाहरू हुन्छ जुनलाई आनन्दले प्रुफ गरेर निकाल्न सकिन्छ, तर पनि किन त्यसरी गरिहाल्ने भन्ने कुरा मात्रै हो है। किन त्यसरी गर्ने, किन त्यसरी निकाल्ने भन्ने कुरा चाहिँ मैले यसो सोचेँ, किन त्यसरी गर्ने। नभए हामीसँग एउटा तरिका छ, तर पनि एकचोटि सोच्नुहोस्।
राज्यको कुराहरूमा अब नारायण शाहले कसरी गर्नुभयो भन्ने नारायण शाहको जन्म 1727 गते अब उनको बुवाको कपडा थियो,
के आइडिया आयो त?
बुवाको
आएन सर।
No sir.
ल अब हेर्नुहोस् है त, कुनै कुनै कुरालाई बुझ्नको लागि, गर्नको लागि अलिकति डिफ्रेन्ट वेमा हामीले यसलाई एप्रोच गर्नुपर्ने पनि हुनसक्छ है, डिफ्रेन्ट वेमा एप्रोच गरेर पनि हेर्नुपर्ने हुनसक्छ। अब म एक्चुली त्यो कुरा सिकाउँछु, यदि तपाईँहरूलाई धेरै जस्तो फिल भयो भने म सर र फर्मुला लेखेर काम गर्छु है त। अनि मानौ यहाँनिर हेर्नुहोस्, यो एउटा के छ, अब यसको काम गर्न कसरी काम हुन्छ भनेर बुझाउन खोजिरहेको छु म। मानौ यतापट्टि एक्स एक्सिस छ, यतापट्टि तपाईँहरूको why axis छ, यो तपाईँहरूको के भयो, ओरिजिन भयो। र अब हेर्नु है त, यो एउटा भ्यालु छ। अब यहाँनिर हामीले के गर्न खोजिरहेको छौँ भने कुनै कुरालाई रोटेसन गर्नु भनेको कसरी बुझ्न सकिन्छ भन्दा यो जुन कोअर्डिनेट छ है, यो कोअर्डिनेटलाई नै मैले के गरिदिन्छु, चेन्ज गरिदिन्छु क्या। लु मानौ यो स्मल यक्स हो, यो स्मल why हो, यो कोअर्डिनेटलाई मैले यसरी रोटेट गरिदिएँ, कोअर्डिनेट सिस्टमलाई नै रोटेट गरिदिन्छु क्या म। यो यक्सलाई घुमाएर मैले यहाँनिर यक्स बनाएँ, यो वाइलाई घुमाएर मैले यहाँनिर पुऱ्याएँ क्या। बुझ्नुहोस् कि यो ओएक्स नै यहाँनिर पुग्यो, यो ओवाई नै कोअर्डिनेटै रोटेट गराइदिएँ क्या मैले। अब कोअर्डिनेट रोटेट गराउँदाखेरि के हुन्छ त, यहाँनिर मैले थिटा डिग्रीले रोटेट गराएँ, यहाँनिर पनि के गरेँ त, थिटा डिग्रीले नै के गरेँ त, रोटेट गराएँ। ओके,
गोर्खाले राज्यले आक्रमण गर्दैन।
यति कुरा बुझ्न सकिन्छ। मैले यक्सलाई थिटा डिग्रीले रोटेट गराएँ, अर्कोलाई पनि यतिले गराएँ। यतिसम्म क्लियर छ?
छ सर।
ओके, अब हुन त यो कुराहरू तपाईँहरूले बिएससीमा पढ्ने हो है, बिएससीमा पढ्नुहुन्छ अथवा ब्याचलर्समा पढ्ने कुरा हो, तथापि मलाई लाग्छ तपाईँहरूले यो कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ, किनभने धेरै त्यस्तो डिमान्डिङ कुरा पनि छैन है, त्यस्तो धेरै डिमान्डिङ कुरा पनि छैन। ओके, अब मानौ के मानौ त भन्दाखेरि कुनै एउटा कोअर्डिनेट अनुसार हामीले काम गरौँ। यहाँनिर मैले एउटा पोइन्ट पी मानिदिएँ, यसको कोअर्डिनेट चाहिँ यक्स कमा why हो। यक्स कमा why कुनको आधारमा त भन्दा यहाँनिर यो तल्लो कोअर्डिनेटको आधारमा यसरी मैले मेजर गरेँ भने यो यक्स कोअर्डिनेट हुन्छ र यो why coordinate हुन जान्छ। तर जब मैले नेक्स्ट कोअर्डिनेट सिस्टमको अनुसार मेजरमेन्ट गर्छु, नेक्स्ट कोअर्डिनेट सिस्टमको अनुसार मेजरमेन्ट गर्छु, मैले यसलाई वाइ लेखिदिएँ। नेक्स्ट अनुसार मेजरमेन्ट गर्दा यहाँनिर यसरी तपाईँहरूको यो प्यारलल आउनु पर्यो उतापट्टि, र यतापट्टि तपाईँहरूको यसरी यहाँनिर जोडिदिएँ मैले। ओके, यसरी मैले यहाँनिर जोडिदिएँ। यसको ओरिजिनमा केही पनि चेन्ज आएको छैन, ओरिजिन एउटै राखेर चाहिँ एक्सिसलाई मात्रै मैले के गरिरहेको छु त, रोटेसन गराइरहेको छु, अथवा यसरी यसरी मैले यहाँनिर लेखिदिएँ है। किनभने यो एक्सको भ्यालु त यो पोइन्टदेखि यहाँ पोइन्टसम्मको डिस्टेन्स हो नि त। भनेपछि यो कोअर्डिनेट यतापट्टि मैले यसलाई why dash लेखेँ, यतापट्टि एक्स ड्यास लेखेँ। यही एउटै कोअर्डिनेटलाई मैले दुईटा प्लेनमा रिप्रेजेन्ट गर्दाखेरि, दुईटा कोअर्डिनेट सिस्टममा रिप्रेजेन्ट गर्दा दुईटा प्रकारको रिप्रेजेन्टेसन आयो क्या, हैन? एउटा यो सिस्टम अनुसार मैले रिप्रेजेन्टेसन गराएँ, यो सिस्टम अनुसार यो रिप्रेजेन्टेसनमा एक्स कमा why हुन्छ, र जब मैले अर्को कोअर्डिनेट सिस्टम अनुसार रिप्रेजेन्टेसन गराउँछु, यो कोअर्डिनेट र यो कोअर्डिनेट सिस्टम अनुसार जब मैले रिप्रेजेन्टेसन गराउँछु, यसकै रिप्रेजेन्टेसन कस्तो भयो त भन्दा यक्स ड्यास why dash अनुसार रिप्रेजेन्टेसन भयो है।
यो हुन गयो। अब मैले के रिलेसन निकाल्नु पर्ने छ भने यो यक्स ड्यास why dash र यक्स ड्यास why dash र यक्स why को के रिलेसन छ त भनेर मैले निकाल्नु पर्ने हुन्छ यहाँनिर, ठिक छ। यो रिलेसन मैले के गर्नुपर्ने हुन्छ, निकाल्नु पर्ने हुन्छ। यसको लागि मैले मानौ यहाँदेखि यहाँ यसरी के गरेँ, एउटा पर्पेन्डिकुलर यहाँनिर ताने, ओके। त्यसै गरी यहाँदेखि यहाँ पनि एउटा यसरी मैले लाइन ताने, ओके, यो लाइनहरू मैले ताने। अब यसलाई यसो लेबल गरिदिउँ, मानौ यसलाई डी मानौ, यसलाई ई मानौ यो पोइन्टलाई, त्यसै गरी यसलाई बी मानौ। यहाँदेखि यहाँ पनि म एउटा लाइन तान्छु, यसलाई मैले ई मान्छु र यसलाई एफ मानिदिउँ, यसलाई एफ मानिदिउँ, यसलाई ए मानिदिउँ, त्यसै गरी यसलाई सी भन्ने पोइन्ट मानिदिउँ। अब यो एपी जुन छ, यो एपी इक्वल्स टु ओबी हुन्छ। एपी इक्वल्स टु ओबी भनेको यक्स भनेपछि यो भ्यालु तपाईँहरूको यक्स हुने भयो, ओके। त्यसै गरी यहाँ यो ओडी इक्वल्स टु पिसी हुन्छ, यो भनेको कति हुन्छ, यक्स ड्यास भनेपछि यो पनि कति आउने भयो, यक्स ड्यास तपाईँहरूको आउने भयो, ठिक छ। यहाँसम्म त कुरा क्लियर भयो। अब यहाँनिर हेर्नुहोस् है त, यो जुन पिएफ छ है, यो जुन पिएफ छ, यो पिएफ को रिलेसन हेरौँ है त। यहाँनिर यो जुन थिटा छ, यो थिटा र अब यहाँनिर मैले cos theta equals to PF by के लेख्न सक्छु त, पिडी भनेर लेख्न सक्छु। पिएफ बाई के लेख्न सक्छु, पिडी भनेर लेख्न सक्छु। किनभने यो थिटा र यो थिटा तपाईँहरूको इक्वल हुन्छ, तपाईँहरूले यसलाई प्रुभ गर्न सक्नुहुन्छ। भनेपछि यहाँनिर यो पिएफ भनेको कति आउने भयो, why dash cos theta भनेर आउने भयो। पिएफ भनेको why dash cos theta आउँछ। त्यसै गरी यो एफडी तपाईँहरूले मेजरमेन्ट गर्नुभयो भने why dash sine theta भनेर आउँछ, ठिक छ, why dash sine theta भनेर आउँछ। यो हामीले ट्रायङ्गल पिएफडीमा काम गऱ्यौँ, ठिक छ, पिएफडीमा काम गऱ्यौँ। अब यो ट्रायङ्गल डिओईमा हेरौँ। ट्रायङ्गल डिओईमा हेर्दाखेरि तपाईँहरूको के हुन जान्छ भने मानौ यहाँनिर कस थिटा भनेको के हुन जान्छ, हेर्नुहोस् त, कस थिटा लिनुभयो भने डिई बाई के हुन जान्छ, ओडी हुन जान्छ, डिई बाई ओडी हुन जान्छ। भनेपछि डिई भनेको के भयो त, ओडी कस थिटा भयो। अब डिई भनेको केसँग इक्वल लेख्न सकिन्छ, डिई भनेको केसँग इक्वल लेख्न सकिन्छ, हेर्नुहोस् त, ओई इक्वल्स टु ओडी छ। ओडी भनेको यो के हो त, यक्स ड्यास कस थिटा आउने भयो। ओई भनेको अथवा डिई भनेको यहाँनिर यति भ्यालु आउने भयो। डिई भनेको यसलाई यो पनि भन्न सकिन्छ, बिएफ पनि भन्न सकिन्छ। त्यसै गरी यदि ए सरी यो त साइन थिटा हो, सरी यो साइन थिटा हो, यहाँनिर साइन थिटा हुन्छ र यहाँनिर के हुन जान्छ, साइन थिटा हुन जान्छ। त्यसै गरी यतापट्टि कस थिटा भनेको के हुन जान्छ, ओई बाई के हुन जान्छ, ओडी हुन जान्छ। भनेपछि ओई भनेको यहाँनिर के आउने भयो, यक्स ड्यास कस थिटा भनेर आउने भयो। यक्स ड्यास के आउने भयो, कस थिटा भनेर यहाँनिर आउन जान्छ। ओके, किन भएन, कस थिटा, ओके, यो आउने भयो एक्स ड्यास साइन थिटा। यतिसम्म यसो बुझिरहेछ?
यस सर, ठिक ठिकै छ।
ओके, ठिक ठिकै छ है। अब मानौ यो तपाईँहरूले एक्स को भ्यालु निकाल्नु पर्यो, हेर्नुहोस् है, यो एक्स को भ्यालु तपाईँहरूले निकाल्नु पर्यो भने यो एक्स भनेको ओबी हो, ओबी भनेको के लेख्न सकिन्छ, ओबी भनेको ओई माइनस बिई भनेर लेख्न सकिन्छ। अब यहाँनिर ओई को भ्यालु एउटा आयो यक्स ड्यास कस थिटा, र बिई को भ्यालु कति छ, यो बिई को भ्यालु कति हो, यो बिई को भ्यालु भनेको एफडी सँग इक्वल हुन्छ, बिई को भ्यालु एफडी सँग इक्वल हुन्छ, जुन के हो why dash sine theta भनेर आउँछ, हैन? भनेपछि यक्स भनेको x dash cos theta minus y dash sine theta भयो। त्यसै गरी अब मैले वाई को भ्यालु निकाल्नु पर्यो, वाई को भ्यालु भनेको पिबी हुन्छ, पिबी भनेको के लेख्न सकिन्छ, पिएफ प्लस एफबी लेख्न सकिन्छ। यो पिएफ भनेको कति आयो त, पिएफ भनेको कति आएको थियो अघि? पिएफ भनेको why dash cos theta, अर्को भनेको यक्स ड्यास साइन थिटा आउन जान्छ। भनेपछि हाम्रो यक्स र वाइको कोअर्डिनेट्सलाई यस्तो फर्मेटमा हामीले रिप्रेजेन्ट गर्न सक्यौँ, ठिक छ। अब कस्तो हुन्छ भने एउटा रुल, तपाईँहरूले यसलाई इन्टरचेन्ज गरेर यक्स ड्यास भनेको x cos theta minus y sine theta र why dash भनेको y cos theta plus x sine theta यसरी लेख्न सक्नुहुन्छ क्या। यो एउटा रुल हो, यसलाई चाहिँ इनभेरिएन्स भनेर भनिन्छ। कि मैले इनभेरिएन्स भनेर भन्दै थिएँ नि, यही इनभेरिएन्सको रुल हो। अब यो थिटा भनेको चाहिँ तपाईँले कोअर्डिनेटलाई नै जुन घुमाउनु भयो नि, यो कोअर्डिनेटलाई जुन घुमाउनु भयो, यसरी नै यो कुनै एउटा लाइनलाई तपाईँले घुमाए जस्तो हो क्या, सर घुमाए जस्तो हो, यो लाइनलाई घुमाएकै जस्तो हो क्या यो। भनेपछि यहाँनिर यो हाम्रो थिटा कति डिग्रीले घुमो? 90 डिग्रीले घुमो। थिटा 90 डिग्रीले घुम्नुको मतलब यक्स ड्यास भनेको के हो? X cos 90 0 minus y, y dash भनेको यहाँनिर 0 प्लस यक्स, भनेपछि यक्स ड्यास भनेको माइनस why भयो, why dash भनेको के भयो त? यक्स भयो। त्यही भएर यो coordinate minus y comma x आउन गएको हो। खास रिजन यो हो जुन हामीले किताबहरूमा जेनरली दिइँदैन, पढाइँदैन, गराइँदैन है। अब मलाई फिल भइरहेको छ कि तपाईँहरूलाई गाह्रो भइरहेको छ है। यो अभियसली गाह्रो कुरा छ, हुन त तपाईँहरूले सजिलैसँग बुझ्ने कुरा पनि छ। जस्तै मैले तपाईँहरूलाई इनभेरिएन्स भन्ने कुरा के हो भन्दाखेरि, जस्तै तपाईँहरूले जब फङ्सनको इन्भर्स निकाल्नुहुन्छ, तपाईँहरूले डमी भेरिएबलको टेक्निक सिक्नु भएको छ कि छैन? त्यो डमी भेरिएबलको टेक्निकले के गर्छ भने यक्स र वाइलाई यत्तिकै रिप्लेस गर्न मिल्छ कि भन्ने कन्सेप्ट, जस्तै यहाँ पनि यक्स र यक्स ड्यासलाई चाहिँ इनभेरिएन्सको रुल अनुसार रिप्लेस गर्न सकिन्छ भन्ने सिम्पल रुलले हामीले काम गर्यौँ है। र यसरी चाहिँ यो सानो कुराको लागि हेर्नुहोस् त कति धेरै हिसाब गर्नु पर्दो रहेछ त भन्ने कुरा हामीले देखिसक्यौँ है त।